दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, बालेन्द्र शाह प्रधानमन्त्री भएको 12 घण्टामै मुटु हल्लिने एक्सन। दर्शकवृन्द, सुरक्षाकर्मीलाई हाई अलर्टमा बस्न मन्त्रालयको कडा निर्देशन। दर्शकवृन्द, ओली पक्राउ गर्ने उद्देश्यका साथ गुन्डुमा पुग्यो प्रहरी। गुन्डु पुरै प्रहरीको कब्जामा, लेखकको निवास क्षेत्रमा पनि प्रहरी परिचालन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनियुक्त प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वमा बसेको मन्त्री परिषदको पहिलो बैठकले जेएनजी आन्दोलन दमनबारे गठित उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बालेन सरकार पहिलो बैठकले गत भदौ अन्तिम साता भएको आन्दोलनमा भएको दमन र मानव अधिकार उल्लङ्घनका दोषीहरूलाई कारबाहीको दायरामा ल्याउने प्रक्रिया सुरु गरेको छ। सरकारको प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका अनुसार प्रतिवेदनमा औल्याएका राजनीतिक दलका नेता र अन्य व्यक्तिको हकमा सिफारिस गरिएको विषयहरू तत्काल कार्यान्वयनमा लगिनेछ। दर्शकवृन्द, त्यस्तै घटनामा संलग्न सुरक्षाकर्मीहरूको हकमा थप छानबिन गरी कानुनी प्रक्रिया अघि बढाइने छुट्टै छानबिन समिति गठन गर्ने निर्णय समेत बैठकले गरेको छ। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले यो प्रतिवेदनको कानुनी आधारमाथि प्रश्न उठाउँदै आएका थिए। दर्शकवृन्द, आफ्नो पहिलो बैठकबाट नयाँ सरकारले निकै आक्रामक सुरुवात गरेको छ। मन्त्री पोखरेलका अनुसार बैठकले सबै मन्त्रालयहरूसँग सम्बन्धित जनचासोको 100वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदले जेनजी आन्दोलन जाँच आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै सुरक्षाकर्मीहरूले हाई अलर्टमा बस्न गृह प्रशासनले निर्देशन दिएको छ। दर्शकवृन्द, गृह मन्त्रालयको निर्देशन बमोजिम प्रहरी प्रधान कार्यालय उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई हाई अलर्टमा बस्न निर्देशन दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको पहिलो बैठकले प्रतिवेदनका सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। आयोगको निर्णय अनुसार राजनीतिक व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने र सुरक्षाकर्मीको हकमा भने छुट्टै समिति बनाएर अनुसन्धान गर्ने मन्त्री परिषद निर्णय छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले पद बहालीपछि कार्की नेतृत्व आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने बताएका थिए। दर्शकवृन्द, आयोगले सिफारिस गरेको सबैले कारबाही हुने उनको भनाइ थियो। जेनजी जनादेश अनुसार सरकार अघि बढ्छ, आयोगको सिफारिस अनुसार सबैलाई कारबाही हुन्छ, काम गर्न आएको हो, काम गर्ने हो उनको भनाइरहेको छ। नेपाल प्रहरीले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने सरकारले निर्णय गरेसँगै काङ्ग्रेस एमाले विरोधमा उत्रिन सक्ने भएकोले तयारी अवस्थामा रहन नेपाल प्रहरीले सबैले तयारी अवस्थामा हाई अलर्ट बस्न भनेको छ। त्यस्तै शनिबार बिहान 7 बजेभित्र प्रहरी प्रधान कार्यालयमा कार्यरत अधिकारीहरूलाई फिल्ड चुस्त पोसाकमा अनिवार्य उपस्थित हुन कडा निर्देशन दिएको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न जरुरी पुर्जी लिएर प्रहरी टोली भक्तपुर गुन्डु स्थित उनको निवास पुगेको छ। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने शुक्रबारको मन्त्रीपरिषद बैठकको निर्णय लगत्तै सक्रिय भएका गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि प्रहरी गुन्डु क्षेत्रमा परिचालन भएको छ। अहिले गुन्डु क्षेत्रमा ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने प्रहरीको कब्जामा गुन्डु रहेको छ। गृहमन्त्रीको निर्देशसँगै ओलीलाई पक्राउ गर्न जरुरी पुर्जी लिएर टोली पुगेको प्रहरी स्रोतले बताएको छ। जाँचबुझ आयोगले जेनजीलाई दमन गरेको ठहर गर्दै ओलीमाथि 10 वर्ष जेल सजायको सिफारिस गरेको थियो। ओलीलाई पक्राउने विषयमा गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरी र सशस्त्र प्रहरीका आइजीसँग शुक्रबार राति छलफल गरेका थिए। ओली पक्राउको तयारीपछि एमाले भने कडा विरोध गरेको छ। दर्शकवृन्द, यता नेकपा एमाले 23वटा भातृ तथा पेसागत सङ्गठनहरूले नवगठित बालेन शाह नेतृत्व सरकारले जेनजी आन्दोलनबारे गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार एक संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले उक्त प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण, खेदजनक र अस्वीकार्य ठहर गर्दै मन्त्रीपरिषद निर्णय फिर्ता नलिए आवश्यक प्रतिरोध कार्यक्रम अघि बढाउनका चेतावनी समेत दिएका छन्। नवगठित मन्त्री परिषदको आज बसेको पहिलो बैठक गत भदौ 23 र 24 गतेको प्रचण्डलाई भएको जनधन क्षतिका सम्बन्धमा जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यो सँगै दर्शकवृन्द, नेकपा एमालेमा हल्ली खल्ली मचिएको छ भने ओलीको सातो नै गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नागरिकसँग गरेका बाचा पुरा गर्ने प्रतिबद्धता जनाएका छन्। आज वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठनपछि पत्रकारहरूको संक्षिप्त प्रतिक्रिया दिँदै उनले राजसभाको नेतृत्वमा सरकार गठन हुँदा आफूलाई गर्वको महसुस भएको र अब बाचा कार्यान्वयनतर्फ अघि बढेको पनि बताएका छन्। उनले बाचा पत्र मार्फत परिवर्तन ल्याउने बाचा नागरिकसँग गरेका स्मरण गर्दै त्यो जिम्मेवारी आफ्नो काँधमा आएको पनि बताएका छन्। उनले भने, त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा रहेको छ। मलाई विश्वास छ, हामी त्यो जिम्मेवारी पुरा गर्नेछौँ र नागरिकसँग गरेका बाचा पुरा गर्छौँ, रवि लामिछानेको भनाइ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष राजनीतिक परिस्थितिका कारण यस वर्ष मुलुकमा 3 जना प्रधानमन्त्री भएका छन्। गत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबैभन्दा ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपका वरिष्ठ नेता बालेन शाह बालेन नयाँ प्रधानमन्त्री भएका छन् भने निर्वाचन गराउनु मुख्य दायित्व लिएर प्रधानमन्त्री बन्नुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की आजदेखि बिदा भएकी छन्। दर्शकवृन्द, भ्रष्टाचार अन्त्य, सुशासन कायम र सामाजिक सञ्जालको नियमित सञ्चालन माग राखेर गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। गत भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त भएकी प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभाको विघटन भई निर्वाचनको मिति घोषणा भएको थियो। दर्शकवृन्द, राष्ट्रसभा निर्वाचनबाट 182 स्थान विजयी भएको थियो। संविधानको धारा 76(1) अनुसार गठन भएको वर्तमान सरकारसँग भ्रष्टाचारको अन्त्य, सुशासन कायम र प्रभावकारी सेवा प्रवाहका क्षेत्रमा काम गरिनुपर्ने जन अपेक्षा रहेको छ भने बालेन प्रधानमन्त्री भएपछि देश तथा विदेशबाट बधाईको ओइरो नै लागेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 19 गतेदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पुरा भएको जनाएको छ। बोर्डले देशभर सबै परीक्षा केन्द्रबाट बिहान 8 बजेदेखि एकै समयमा एसईई परीक्षा सुरु हुने जनाएको छ। चैत 19 गतेदेखि सुरु भई 29 गते सम्पन्न हुने एसईई परीक्षामा यस वर्ष 5,12,412 जना विद्यार्थी सहभागी हुने कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनका अनुसार तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिने भएका छन्। दर्शकवृन्द, परीक्षा दिनेमा छात्रको सङ्ख्या बढी छ। यसमा 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना परीक्षामा सहभागी हुने उनले जानकारी दिएका छन्। उनका अनुसार जापानको एक परीक्षा केन्द्रबाट 23 जनाले परीक्षा दिँदैछन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरी टोली निवासमै राजनीतिक तरङ्गबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरी टोली निवासमा पुगेपछि देशको राजनीतिक वृत्तमा तीव्र तरङ्ग उत्पन्न भएको छ। दर्शकवृन्द, भक्तपुर गुण्डीस्थित निवास शुक्रबार रातदेखि नै एमालेका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति देखिएको थियो। यसैबीच आवश्यक कागजातसहित प्रहरी टोली पुगेको र पक्राउ प्रक्रिया अघि बढाएको जानकारी प्राप्त भएको छ। एमाले नेता रामकुमार झाँक्रीका अनुसार प्रहरी वैधानिक कागजातसहित निवास पुगेको भए पनि ओलीलाई केही समय आराम गर्न दिएको छ। उहाँ राति ढिलो सुत्नु भएको थियो, त्यसैले तत्कालै प्रक्रिया अघि बढाइएको छैन, उनले बताएकी छन्। दर्शकवृन्द, यस घटना नयाँ सरकार निर्णय र त्यसको कार्यान्वयन प्रक्रियामाथि प्रश्नहरू उठाएको छ। हालै गठन भएको मन्त्रीमण्डलले गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णयपछि सुरक्षा निकायहरू सक्रिय भएका थिए। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले मध्यरातसम्म सुरक्षा प्रमुखसँग छलफल गरेपछि मात्र प्रक्रिया अघि बढाइएको स्रोतले जनाएको छ। कानुनी जटिलता समाधानका लागि कानुन मन्त्रालय सचिवलाई समेत प्रहरी मुख्यालय बोलाइएको थियो। उक्त प्रतिवेदन जुन सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले बुझाइएको थियो, औपचारिक रूपमा सार्वजनिक नगरिए पनि त्यसका अंशहरू सञ्चार माध्यममा बाहिर आएका छन्। दर्शकवृन्द, प्रतिवेदनमा भदौ 23 र 24 भएको आन्दोलन दमनका क्रममा गम्भीर लापरवाही भएको उल्लेख गरिएको छ। प्रहरीले मुलुकी फौजदारी संहिता दफा 181 र 182 अनुसार कारवाही प्रक्रिया अघि बढाएको जनाएको छ। यी दफाहरू लापरवाहीपूर्ण कार्यबाट ज्यान गएको कसुरसँग सम्बन्धित रहेका छन्।